आज देशभरको राजनीतिक तापक्रम एकाएक बढेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्दैछन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
निर्वाचन आयोगका अनुसार देशभरका 88 मुख्य निर्वाचन अधिकृत कार्यालय र 88 निर्वाचन अधिकृत कार्यालयमा मनोनयन दर्ताका लागि सबै तयारी पूरा भइसकेको छ। आजैबाट चुनावी मैदानमा को को उत्रिन्छन् भन्ने तस्बिर स्पष्ट हुँदै जानेछ। मनोनयन दर्ता गर्न उम्मेद्वारले 13 प्रकारका कागजात अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। नागरिकता वा मतदाता परिचय पत्र, अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको प्रमाणदेखि लिएर सरकारी वा अनुदान प्राप्त संस्थामा बहाल रहेकाले राजीनामा दिएको निस्सा समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले कानुनी मापदण्ड पूरा नगरी मनोनयन दर्ता नहुने स्पष्ट पारेको छ।